आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी पुनः बैकुण्ठधामको विषयलाई लिएर साक्षात्कार कार्यक्रम मार्फत केही अगुवालाई यसमा जोड्न चाहन्छौँ र उहाँ हुनुहुन्छ गाेपाल गिरीजी, जो यही नेपालगञ्ज नगरमा बसोबास गर्नुहुन्छ र बैकुण्ठ धाम बारेमा उहाँलाई धेरै कुरा थाहा छ, जुन उहाँले आज तपाईँहरू समक्ष प्रश्न पार्न हामीले उहाँलाई स्वागत गर्न चाहन्छौँ। सर, स्वागत छ तपाईँलाई।
स्वागत, धन्यवाद।
खास यो के हो बैकुण्ठधामको यो जुन योजना अहिले यो बृहत चर्चामा चलिरहेको छ, यसबारेमा तपाईँलाई के कति जानकारी छ र यो निर्माण भइसकेपछि त आखिर राम्रै कुरा हो, घाटमा हामीलाई बैकुण्ठ धाम नै चाहियो, अन्तिम अवस्था हामी जाँदा अन्तिम शवयात्रा गरेकै हुन्छौँ, त्यहाँ अलि व्यवस्थित भइहाल्छ, राम्रो भइहाल्छ।
हजुर, धन्यवाद तपाईँहरूलाई। हामीले बैकुण्ठधामको विषयमा परम्परादेखिबाट कुनै पनि काम गर्ने बेलामा काम गरेर मान्छे मृत्यु भइसकेपछि स्वर्गको बास होस्, बैकुण्ठधाम होस् भनेर जुन चर्चा चलाइराखेका छौँ। अब हामीले बैकुण्ठधाम भनेको सबैको साझा हो भन्ने बुझ्छौँ। बैकुण्ठधाम भाषा, संस्कृति, कल्चर, परम्परादेखि चलिआएका सनातन धर्म, शिक्षा, बाटो, पँधेरो, पानी पोखरी, यिनी सबै साझा हो। यो साझा बैकुण्ठधामलाई यहाँ व्यक्ति एउटा समूहले आफ्नो प्राइभेट बनाउन खोजेको कुरा बुझेँ मैले। यो प्राइभेट बनाउन हुन्न भने नि बनाइयो मेरो। यो साझा सम्पत्ति जहिले पनि नेपाल सरकारको अधीनमा, स्थानीय निकायको अधीनमा, मातहतमा हुनुपर्छ। यो कसैले व्यक्तिले मेरो भयो भनेर भन्न पाइँदैन, मैले गर्छु भनेर भन्न पाइयो, तर नेपाल सरकारबाट आयोजक रूपमा नेपाल सरकार स्थानीय निकाय भइसकेपछि उपसमितिमा बसेर अरू कसैले गर्न पाइयो। हामीले भोलियान कसै मरिहाले पनि, जो मान्छे मरिहाले पनि भोलियान जाने बेला त्यो मेरो साझा सम्पत्ति हो, मेरो अपनत्व छ भन्ने कुरा भएन कि यहाँ कुनै समितिले गर्दाखेरि त्यो कुनै एउटा समितिको व्यक्तिको नाममा भए जस्तो भयो र स्थानीय निकायका जनप्रतिनिधिहरू लिएर अब डुडुवा गाउँपालिका, नेपालगञ्ज उपमहानगरपालिका, यहाँका अगुवा कार्यकर्ताहरूले समेत पनि यो कुनै एउटा समिति मार्फत नभएर आयोजकको रूपमा स्थानीय निकाय डुडुवा गाउँपालिका र नेपालगञ्ज उपमहानगरपालिका हुने र उपसमितिमा यो समिति बसेर काम गरेर उहाँहरूले दिएको लगानी, उहाँहरूले दिएको योगदान, उहाँहरूले दिएको जुन नगद पैसा हो, उहाँहरूले गर्नुभएको छ भने अब उहाँको शिलालेखमा लेखेर उहाँहरूले दिएको जुन दानपत्र छ उहाँको लेख्न पाइयो, म हुँ भन्न पाइएन। त्यो के हो भने त्यो साझा सम्पत्ति हो। त्यो साझा सम्पत्तिलाई अहिलेसम्म नि सबैले साझा सिसनिया घाट भनेर बुझेका थिए। उहाँहरूले त्यो साझा सिसनिया घाटलाई एउटा समूहमा लान खोज्नुभयो। यो समूहमा लानु राम्रो होइन। यो भगवान्ले पहिलेदेखि एउटा 33 कोटी देवताले बास गरेको ठाउँ हो। सबैको मनमा, सबैको दिमागमा, सबैको अन्तरात्मामा बैकुण्ठधाम छ। त्यो भएर बैकुण्ठधाम नबनाए पनि बैकुण्ठधामको यात्रा हो, बनाइसकेपछि पनि बैकुण्ठधाम हो। त्यो बनाउँदैमा बैकुण्ठ जाने र नबनाउँदैमा बैकुण्ठ धाम जाने होइन। तर त्यो बनाइसकेपछि मान्छेको भित्र मैले कतै बैकुण्ठधाम नगएर अरू कसैको यात्रा पो गरिराखेको छु, अर्कालाई कतै माथि पुर्याइराखेको छु भन्ने नहोस् के।
मैले तपाईँले जुन अपनत्वको कुरा गर्नुहुन्छ, योभन्दा अगाडि पनि अदालतले आखिर त्यो निर्देशन जारी गरेकै हो, आदेश जारी गरेकै हो त्यो निर्माण गर्ने, तर केही पेचिदा कानुनहरूले गर्दाखेरि पालिकाहरूले त्यहाँ जमिन खरिद गर्न नमिल्ने, अब जमिन खरिद गर्न नमिल्ने भएपछि यो जुन अहिले बैकुण्ठ धाम भनेर एउटा संस्था अगाडि आएको छ, यो संस्थाले चाहिँ पैसा सङ्कलन गर्ने, आर्थिक सङ्कलन गर्ने अनि जमिन खरिद गर्ने, जमिन खरिद गरिसकेपछि आवश्यकता अनुसार चाहिँ हस्तान्तरण पनि गर्ने भन्ने कुरो पनि भनिरहेछ।
हजुरको भनाइ एकदम सही प्रश्न राख्नुभयो। राप्ती नदीमा जग्गा जति पनि छ, तपाईँले त्यो पुलभन्दा उत्तरतिर पानी ट्याङ्कीभन्दा दक्षिणतिरको भाग करिब त्यहाँ 500-600 मिटरभन्दा बढी छ। मैले के भनेको छु भने 24 मिटर चौडाइ र 40 मिटर लम्बाइको एउटा ट्रस बनाइसकेपछि भित्रतिर त्यसमा सिँढी बनाउने, सिँढी बनाइसकेपछि इलेक्ट्रिकको व्यवस्था गर्ने, शवदाहको व्यवस्था गर्ने। यहाँ कतिपय स्थानीय निकायमा मान्छे छन् भने मुस्लिम धर्मावलम्बीहरूले त्यहाँ लाँदैनन्, त्यहाँ शमशानमा गाड्छन्।
लाग्दैन
वैश्य समुदायको पनि यहीँ छँदैछ।
ए नेपालगञ्जमै छ शमशान।
त्यसले गर्दाखेरि अलिकति दिनमा दुईवटा तिनवटा कहिले खाली होला, कहिले दुईवटा तिनवटा जान्छ त्यहाँ, मान्छे मरिसकेपछि त्यहाँ लान्छन्, जलाउँछन्। कतिपय समुदायको निमित्त यहाँ गाड्ने चलन छ, त्यो गाड्ने मान्छेको निमित्त पनि भूमि छैन। त्यो त्यहाँ त्यो शमशान भूमि बनाइदिइसकेपछि, त्यो कङ्क्रिट भइसकेपछि त्यो त गाड्न पनि पाइँदैन, त्यहाँ लगेर अप्ठ्यारो छ राख्न पर्ने।
पाएँ।
तर सानो दुईवटा चारवटा, त्यो दुईवटा चारवटा जसरी हुन्छ त्यो दुईवटा चारवटा मात्रै बनाइदिए पनि पुग्छ, धेरै धेरै गर्नु पनि पर्दैन।
मैले उहाँहरूलाई पनि भनेको छु, योभन्दा अगुवा कार्यकर्ताहरूलाई पनि तपाईँहरूले यो नगर्नु होला, तपाईँहरूले यस्तो गरेर कुनै पनि व्यक्तिको आस्था र कुनै व्यक्तिको संस्कारमा तपाईँहरूले यो आँच आउने काम नगर्नुहोस्, कसैको व्यक्तिबाट नबनाउनुहोस्। डुडुवा गाउँपालिकालाई पनि जोड्नुहोस्, स्थानीय निकायलाई पनि जोडेर त्यसलाई साझा रूपमा कम उपमहानगरपालिकाले 50 लाख र डुडुवा गाउँपालिकाले 50 लाख रुपियाँ दिने हो भने एउटा टस बनाउनलाई र एउटा मान्छेलाई दुईवटा चारवटा मान्छेलाई पोल्नको निमित्त ठाउँ हुन्छ। मान्छे मरिसकेर लगेर राख्ने ठाउँमा धार्मिक रूपले कसैले दिन्छ भने दान दिएको चिज शिलालेखमा लेखेर राखिदिन भयो, तर कसैको अपनत्वमा कसैले बनाएको हो भनेर त्यो चिजलाई आफ्नो अधिकरण र आफ्नो निजीपन बनाउन पाइँदैन भन्ने पक्षमा छु। र हिजोका दिनमा पनि कोही पनि मूल समितिमा बस्ने बेलामा डुडुवा गाउँपालिका पनि छैन, उपमहानगरपालिका पनि छैन, एउटा दुईटा चारवटा 8-10 जना व्यक्तिले आफ्नो मनपरी तरिकाले दर्ता गरेर हामीले नगरपालिकाको स्थानीय निकायको विश्वास नगरेर उनीभन्दा पनि आफू ठुलो हो भनेर त्यो गराउनु कुरो मेरो भित्र आत्माले मानेन त्यो कुरा। तर
नै, तर उहाँहरूले त भनिसक्नु भएछ नि त, 4 महिनापछि उहाँहरूको आफ्नो अहिले त त्यो तदर्थ समिति छ, 4 महिनापछि चाहिँ बाकायदा बृहत त्यो चुनावमा जान्छ, चुनाव अधिवेशन हुन्छ, जिल्ला अधिवेशन हुँदाखेरि त्यति बेला नयाँ टिम चुनिनुहोस्।
यो ठिक छ, तर अहिलेको संस्थापक टिम नै पहिलो हो कि संस्थापक टिम नै पहिलो भइसकेपछि स्थानीय निकायको व्यक्ति नै छैन भने संस्थापक टिम पहिलो भइसकेपछि फेरि स्थानीय निकायपछि चुनावमा आउने त होइन। त्यो
तर हाम्रो ध्येय त त्योभन्दा पनि हाम्रो ध्येय त त्यो वैकुण्ठ धाम या भनौँ न शमशान भूमि बन्नेतर्फ हुनुपर्ने हो नि।
हो, बन्नको निमित्त उहाँहरूले उपसमितिमा बसेर काम गर्नुहुन्छ, नगरपालिका आयोजक हुन्छ, डुडुवा गाउँपालिका आयोजक हुन्छ भनेपछि त्यसमा जब स्थानीय निकाय नै आयोजक भइसकेपछि कुनै यो व्यक्ति त्यो व्यक्ति भन्ने कुरा हुँदैन। त्यसमा सबै स्थानीय निकाय आयोजक भयो भने स्थानीय व्यक्तिलाई समेटेन भन्न पनि परेन, राजनीतिक हस्तक्षेप भयो भन्न पनि परेन, त्यसमा कुनै व्यक्ति हाबी भयो भन्न पनि परेन, सबैको साझा सम्पत्ति हुन्छ शमशान भूमि।
तपाईँले त्यो भागलाई अहिले चाहिँ व्यवसायीकरण गरिरहेछन् भन्ने कुरो पनि कता कता आएछ, त्यो खास के हो?
होइन हो, तपाईँले यो किन भनेपछि त्यो हिजोका दिनमा त्यो शमशान भूमि त्यति जात्रै खरिद दरमा त्यत्रो महँगोमा खरिद बिक्री भएको थिएन।
भएको छैन।
एक्कासी त्यहाँ एउटा पानीको निमित्त, पानी ट्याङ्कीको निमित्त जग्गा खरिद गर्नु पर्यो, त्यसले गर्दा केही जग्गा चाहियो, चाहिने व्यक्तिले अब यो मौकाको फाइदा निकाल्नलाई केही जग्गा बेच्नुभयो, त्यहाँका मान्छेले त्यही रेट छोपे। तर स्थानीयको रेट जे छ, स्थानीय गाउँपालिका डुडुवा गाउँपालिका जे जति कर उठाइराखेको छ त्यसैको आधारमा सबै व्यक्तिलाई अहिले 14-15 लाख रुपियाँ कट्ठा छ अथवा 8 लाख रुपियाँ कट्ठा छ भने 8 लाख रुपियाँका दरले त त्यहाँ कर तिर्न त सक्दैनन् मान्छेले त। त्यसले गर्दाखेरि अहिलेको दर रेट कायम गरेर न्यूनतम रेटमा हामीलाई खास जग्गा चाहिँदै चाहिँदैन, यतातिरको जग्गा खेती गर्ने जग्गा माग्नै पर्दैन, उता बगरतिर जति पनि जग्गा छ एक बिघा जग्गा ल्याएर त्यसलाई ड्याम बाँधेर उतातिर टस बनाएर उतातिर सबै राख्नको निमित्त जति पनि ठाउँ पुग्छ, यतातिर आउनु पर्दैन भनाइयो। यतातिर केही ट्रस बनाउनको निमित्त एउटा टिनको टहरा बनाउनको निमित्त ठाउँ छ, त्यो ठाउँ प्रयोग गर्ने हो भने सबैलाई जति पनि पुग्छ। र यहाँका साथीहरूको के छ भने मनसाय अब हामीले गरे पार हुन्छ, अरूले गरेर हुँदैन भन्ने जुन उहाँको मानसिकता छ त्यो मानसिकता छोडेर उहाँ सकारात्मक पोइन्ट लिएर मैले गर्न स्थानीय निकायसित जोडिएर गर्नुपर्ने रहेछ, यो हामीहरूले गलत गऱ्यौँ कि यो गलत हुन्न, यो गलत गर्न हुन्न भन्ने उहाँको सकारात्मक दिन।
तर उहाँहरू त सहकार्य गरेर सुधार गरेर अगाडि बढ्न अझ पनि तयार छन्। के कमी कमजोरी छ आउनु, साथेमालो गरौँ, हामी सँगै जाउँ, हामी एउटा सकारात्मक कार्य गर्न लागेका छौँ, त्यसमा सबैको साथ र सहयोग चाहिन्छ भनेर भनिराख्नु भएको छ।
होइन, उहाँहरूले त मुखले भन्ने होइन कि उहाँले तपाईँहरूले आउनुहोस् यहाँ सबै गाउँपालिकालाई स्थानीय निकायलाई बसेर गरेका काम त होइन त। पहिला उहाँहरूले दर्ता गर्ने बेला त सबै व्यक्तिलाई दर्ता गरेर गर्नुहुन्थ्यो भने त्यो बेला ठिकै हो। त्यो बेला त उहाँले के गर्नु भने आफूहरूले त्यो समिति मात्रै गठन गर्नुभयो, ल र जिल्ला प्रशासनमा दर्ता गर्नुभयो होला। अनि दर्ता गरेपछि हामी तदर्थ समिति भयो, संस्थापक टिम हो त्यो। संस्थापक टिम भनेको स्थानीय निकाय गराउनुपर्छ, त्यसमा उपसमितिका मान्छे हुनुपर्छ। उहाँहरूले उठाएको पैसा नगरपालिका मार्फत अथवा को कतिले दान दिन्छन्, सबै मान्छेले समेटिन्छन्। यहाँका हिन्दू धर्मावलम्बीहरू, सनातन धर्मावलम्बीहरू, स्थानीय निकायका व्यक्तिहरू एज ए होल सबै त्यसमा समावेश हुन्छन् र त्यो बनाउने चिज हो, बन्छ। तर स्थानीय निकाय नभइकन उहाँहरूले आफूले मात्रै गर्न खोज्नुभयो भने मैले देख्छु त्यो सफल होला जस्तो लाग्दैन मेरो मन।
एउटा कुरा मलाई अलिक पनि कहाँ कहाँ चाहिँ अब नपचे जस्तै भनौँ, त्यहाँ ठुलो मेडिटेसन हल, धर्मशाला, मन्दिर, त्यसपछि गजुर, त्यसपछि त्यो चिल्लो फौवाराहरू त्यस्ता कुराहरू पनि आइरहेछ। त्यो शमशान भूमिमा त्यस्तो आवश्यकता छ?
यो बनाउँछु भन्ने कुरा यो राजनीतिक एजेन्डा जस्तो भयो। मैले यो बनाइदिन्छु भनेर तिनी हावा गफ हुन्। त्यहाँ मेडिटेसनको हलको आवश्यक पनि छैन। त्यहाँ मेडिटेसन गर्नलाई के कामले जाने हो र? त्यहाँ कुनै पिकनिक हल त होइन, त्यहाँ मान्छे जलाउन जाने हो, मान्छे गाड्न जाने हो। जान्तेलाई त्यहाँलाई अन्तिम अवस्थाको मान्छेलाई त्यहाँ लगेर सद्गत गरेर फर्केर आउने ठाउँ हो। एउटा क्रियापुत्री सानो ठुलो भवन बजारमा बस्ने मान्छेलाई, बास नभएका मान्छेलाई त्यतातिर लगेर राख्नको निमित्त त स्वाभाविकै हो। अब त्यहाँ मन्दिरैको पनि खासै जरुरी मैले देख्दैन। सानो सानो मन्दिरको तल्लोपट्टि पनि छ मान्छेलाई जानको निमित्त। हामीले भनेअनुसार र स्थानीय निकायले भनेअनुसार र यहाँका जनता जनप्रतिनिधिले भनेअनुसार त्यो समिति गयो भने धन्यवाद छ। हामीले पनि उहाँहरूलाई सहयोग गर्नलाई, सबै जनताले सहयोग गर्नलाई तयारै छन्। नत्र उहाँहरूले भने अनुसार मेडिटेसन हल पनि बनाउने, त्यहाँबाट के के गराउने भनेर भन्नुहुन्छ, मन्दिर बनाउने भन्नुहुन्छ, सबै त्यो सम्भवको कुरा छैन।
उहाँको एउटा अर्को पनि कुरो छ, यदि डुडुवा गाउँपालिकाको विकास हुन्छ भने
उहाँसँग त्यो सुन्नु, त्यो बनाउने बजेट हजुरले भन्नुहुन्छ, बनाउने बजेट उहाँहरूले त्यो राख्नुभएको छ, उहाँसँग बजेट कहाँ छ र त्यो कुरा राख्नुभएको छ?
त्यो त स्थानीय पालिका, व्यक्ति र सङ्घ प्रदेश यतैबाट व्यवस्थापन गर्नुहुन्छ उहाँले।
होइन, त्यो स्थानीय सङ्घ प्रदेश व्यक्तिबाट चाहिन्छ भने उहाँहरू त आयोजकमा हुँदै हुनुहुन्न त उहाँलाई कसले पैसा दिन्छ पहिले? उहाँले जब आयोजकमै उहाँ हुनुहुन्न, उहाँ व्यक्ति 11जना व्यक्ति स्थानीय निकायभन्दा बाहिरको व्यक्ति हुनुहुन्छ, स्थानीय निकायमा उहाँ कसैको प्रभुत्वै छैन, उहाँलाई कसले दिन्छ पैसा, कसले सिफारिस गरिदिन्छ? उहाँको नाम तदर्थ समितिमा राखेर स्थानीय निकायले पैसा दिन्छ र त्यो बन्छ कि स्थानीय निकाय चाहिन्छ त्यसमा पैसा ल्याउनको निमित्त?
त्यो पैसा ल्याउनकै निम्ति त त्यो वैकुण्ठ धाम भनेर त्यो दर्ता गरेका छन्।
डुडुवा गाउँपालिका होइन, पैसा त ल्याउन पाइयो, तर त्यो पैसा लिनको निमित्त त स्थानीय निकायको आयोजक हुनु पर्यो नि, स्थानीय निकायले त्यसलाई पास गर्नु पर्यो नि, उहाँलाई तपाईँले बनाउनुहोस् भनेर सिफारिस दिनु पर्यो नि, हामीले त्यसमा हेरिदिन्छौँ भनेर भन्नु पर्यो नि। केही आफूले भन्नु छैन, आफै मात्रै अगाडि आफै मात्रै डम्फु बजाएर हुन्छ, नाच्ने मान्छे चाहिन्न, गाउने मान्छे चाहिन्न।
तर त्यही आर्थिक सङ्कलनकै लागि एउटा महायज्ञ गर्न लागेको छ नि त,
होइन, माया त हिजो काठमाडौँमा पनि गरेका हुन्, पैसा उठाए उठाए लास्टमा गएर यति करोड रुपियाँ हामीलाई घाटा लाग्यो, यति लाख घाटा लाग्यो कोटी होममा भनेर भने त्यो त भोलि नै यहाँ नहुन पनि सक्छ, हुन पनि सक्छ।
कोटी हो
अहिले त्यसको निमित्त त तपाईँ हामी जवाबदेही त छैन। उठ्ने बेला कति उठ्छ? हिजो उहाँहरूले यत्रो टिम छ, मानव सेवा आश्रम छ, नीलगिरी आश्रम छ, अनाथालय आश्रम छ, तपाईँको यहाँ यत्रो बजारभरि फोहोर उठ्दैन, फोहोरको निमित्त व्यवस्थापन गर्नुभएको छैन, गौशालाको व्यवस्था गर्नुभएको छैन, यहाँ शिक्षाको निमित्त उहाँहरूको पाइए जति पनि ल्याउने भन्नुहुन्छ, तर खोइ अहिलेसम्म नि शिक्षामा निःशुल्क गरेको थाहा छैन, निःशुल्क कुरा उठाउनु भएको छैन, अहिलेसम्म नि सामाजिक काम यो गरौँ भनेर भन्नुभएको छैन। एकैचोटि वैकुण्ठ धाम पैसा कमाएपछि के वैकुण्ठ धामै जानलाई आतुरी हुने हो र? आफूले व्यक्तिगत बनाएर गइ भयो नि, सामूहिक र साझा हो भने त त्यो साझा संस्थामा गएर हामीले हो भनेर भन्न त भएन नि। हामीले त सबैलाई उहाँहरूलाई के भन्छ भने यो स्थानीय निकायमा सबैको साझा अपनत्व रहन्छ, हजुरको पनि रहन्छ, हाम्रो पनि रहन्छ, स्थानीय निकायको पनि रहन्छ। कोही व्यक्तिले मेरो र तेरो भन्न पाउँदैन।
उहाँले त यस विषयमा पनि त भन्नुभएको छ, मैले स्थानीय निकायको पनि प्रतिनिधित्व गराएको छु, एउटा मनोनित भरेर त्यो स्थानीय वार्डका प्रतिनिधि छन्, पालिकाका प्रतिनिधि छन्, नगरपालिकाका प्रतिनिधिहरू छन्, उहाँहरू अब त चुनिएर गएका प्रतिनिधि हुन्, उहाँहरूलाई एकजनालाई हामीले बनाएको छौँ, अब उहाँहरूलाई जति आवश्यक लाग्छ उहाँहरूले थप्दै जाने हो भनेर राख्नुभएको
थप्दै जाने होइन क्या, तदर्थ समिति पहिल्यै कुरो स्थानीय निकाय त तदर्थ समिति स्थानीय निकायको बनाइसकेपछि उपसमितिमा उहाँहरू बस्ने हो। उहाँहरू उपसमितिमा हामीले यो बनाउँछौँ भनेर उहाँसँगबाट सिफारिस लिएर उहाँहरूले बनाउने हो के। उहाँहरूले त के सोध्नु भएको छ भने हामीले नगरपालिकालाई जिम्मा दिने हो भने नगरपालिकाले यो बनाउन सक्दैन, यससँग त्यो काम हुन सक्दैन भन्ने जस्तो कुरा गर्नुभएको छ। आजसम्म नि स्थानीय निकायले राम्रो नराम्रो गरेको भए पनि स्थानीय निकायकै प्रभुत्व हुने गरिकन गर्नुपर्छ भन्ने भनाइ हो हाम्रो। उहाँहरूले त्यो कुरालाई स्वीकार गर्न सक्नु भएको छैन। मैले विभिन्न किसिमका साथीहरूका तपाईँले हालेका टिप्पणी पनि हेरेको छु र अरूहरूले गरेका टिप्पणी हेरेको छु, केही कमेन्ट पनि हेरे होला, तर स्थानीय व्यक्तिहरू अलिकति यसबाट हाम्रो अपनत्व भएन, स्थानीय निकायको अपनत्व भएन। यो यस समितिभित्र स्थानीय निकाय हुनुपर्छ, स्थानीय निकायको संयोजकमा उपसमिति बनाएर उहाँहरूले काम गर्नुपर्ने हो भन्ने जस्तो गुनासो पनि गर्नुभएको छ। र उहाँहरूले जुन कोटी होम लगाउँदै हुनुहुन्छ, जुन योग्य लगाउँदै हुनुहुन्छ, त्यसको निमित्त उहाँहरूले पहिलो पूर्व तयारी यस किसिमले जान सक्नु भएन, स्थानीय निकायसँग पहिले जोडिन सक्नु भएन भने उहाँले गरेको कुरा फेल नखाओस् भन्न चाहन्छु मैले। उहाँ
म एउटा कुरा तपाईँको कुरोले के बुझ्छ भन्दाखेरि तपाईँले उहाँलाई शङ्का गर्नुको पाटोहरू के हो कि उहाँले त्यस्तो गर्दैनन् भन्ने कुरा, या उहाँले आर्थिक गतिविधि सञ्चायमानको लागि मात्रै उहाँले एउटा पर्यटनसँग जोडेर त्यसलाई आर्थिक गतिविधि हिसाबमा र त्यसलाई अपनत्व नदिने गरी त्यो निर्माण गरिरहेछन् भन्ने कुरा किन लाग्यो?
होइन, नेपालगञ्जमा तपाईँले अपनत्वको कुरा गर्नुभयो भने मैले उहाँहरूले आजसम्म नि कुनै वृद्धाश्रम भएर चारवटा बुढाबुढीलाई राख्ने ठाउँको त व्यवस्था गर्नुभएको छैन। उहाँहरूलाई त्यत्रो धार्मिक कार्यक्रम गर्न मन थियो भने नीलगिरी आश्रममा उहाँहरूले कति लगानी गर्नुभएको छ त्यसको निमित्त पनि तपाईँलाई सोध्न भन्छु। मैले मिडियाका साथीहरूलाई गएर बुझ्न भन्छु। मानव सेवा आश्रममा पनि उहाँहरूले कति लगानी गर्नुभएको छ त्यसमा पनि बुझ्न भन्नु। शिक्षामा कहाँ निःशुल्क गर्नुभएको छ, कतिपय साथीहरूले कत्रा कत्रा चलाइराख्नु भएको छ भने उहाँहरूले पनि त्यो कुरो बुझ्नुपर्छ। मैले कति गरेको छु भन्ने कुरो कसैले पनि वकालत गर्ने साथीहरूलाई पनि त्यो कुरो बुझ्नुपर्छ। सबै त्यसमा जति जोडिनु भएको छ आफ्नो आफ्नो ठाउँबाट उहाँहरूले जोड्नुपर्छ नि। मैले कहाँ लगानी गरेको छु, आज वैकुण्ठ धामलाई मात्रै मैले के गर्दैछु, आफ्नो वैकुण्ठ धामको लागि त्यहाँ मैले बनाएको हुँ भनेर नाम राख्नको निमित्त यतिका गरिन्छ भने स्थानीय निकायमा हामी सहयोग गर्छौँ, हामी बनाउँछौँ भनेर भन्न किन नसक्ने?
सक्नुपर्छ अवश्य पनि, त्यो कार्य हुनु पर्यो,
त्यो होइन, त्यो उहाँसँग त्यो तागत भएन। तपाईँले गएर सोध्नुहोस्, तपाईँले स्थानीय निकायको मातहतमा किन बनाउन सक्नु भएन, स्थानीय निकायलाई तपाईँले संयोजक बनाउन किन सक्नु भएन, डुडुवा गाउँपालिकालाई किन गराउन सक्नु भएन भनेर सोध्नु। मलाई चाहिएको छैन त, मलाई जान पनि छैन। म त के हो भने हामीले सबैलाई समेटेर सबैको साझा बनाउने हो। बाटो साझा हुन्छ भनिसके, पँधेरो साझा हुन्छ भनिसके, तपाईँको विद्यालय साझा हुन्छ भनिसके, भाषा साझा हुन्छ भनिसके भने मैले त्यो शमशान घाट पनि साझा हुनुपर्छ।
साझा नै हुन्छ त्यो।
त्यो कसैको व्यक्तिको हुनुहुन्न त्यहाँ, ठिक छ, चन्दादाताको नाम लेख्न पाइयो, तपाईँले जग्गा किनेर दिनुहोस्, जग्गा किनेर दान दिन पाइयो, तर स्थानीय निकायकै नाम हुनुपर्छ। त्यस्तो व्यक्तिको भयो भने पनि त्यहाँ मान्छेलाई जान गाह्रो हुन्छ। तर भित्रैदेखि अहिले स्थानीय निकायलाई हामी त भोलि नै शमशान भूमिमा जाँदाखेरि कसैको भूमिमा जाँदैछौँ भन्ने फिल नहोस् न। म त शमशान भूमिमा नेपाल सरकारको भूमिमा जाँदैछु, म त नेपाल सरकारको भूमिमा गएर मेरो दाह संस्कार गर्दैछु भन्ने होस् न भित्र मनमा, कुनै व्यक्तिको भूमिमा त जान त भएन।
नेपाल।
त्यसले गर्दाखेरि सबै मान्छेलाई सामूहिक रूपमा एज ए होल जे जति साथी हुनुहुन्छ र नेपाल यहाँ जति स्थानीय निकाय हुनुहुन्छ 23 वटा छन्। तपाईँको यसमा डुडुवा गाउँपालिकालाई पनि जोड्छु। मैले डुडुवा गाउँपालिकाका स्थानीय निकायसँग पनि सबैसित कुरा गरिसकेको छु, यहाँका स्थानीय निकाय वार्डका मान्छेसित पनि कुरा गरेको छु। सबैको भनाइ सर त्यसलाई साझा गराइदिनुहोस्। स्थानीय निकायको व्यक्ति डुडुवा गाउँपालिका र नेपालगञ्ज उपमहानगरपालिका संयोजक हुनुपर्छ। उपसमितिमा बसेर त्यो टिमले काम गरोस्, हामी खुसी साथ सहयोग गर्छौँ, खुसी साथ दान गर्छौँ। त्यो भवन पनि बन्छ, सबै चिज त्यहाँ क्रियापुत्री भवन पनि बन्छ, वैकुण्ठ धाम पनि बन्ला। मान्छेलाई लगेर एकछिन लगेर त्यहाँ गएर पूजापाठ गरिसकेपछि नदीमा लगेर जलाउनको निमित्त तयार गर्नको निमित्त एउटा त्यहाँ एउटा भित्र मन्दिर जस्तै
तर त्यसमा तिनीहरूको त सहकारी रहेछ भन्ने कुरा हिजो मात्रै एउटा समाचार उनीहरूको फेसबुक वालबाट मैले पाएको थिएँ कि आठवटै पालिकाहरूले प्रतिबद्धता र सहकार्य गरिरहेछन् भन्ने कुरो त।
त्यो एउटा उसमा ल्याएर उहाँहरूले आठवटै गाउँपालिकालाई चाहियो भन्ने कुरा, तर आठवटै गाउँपालिकाका व्यक्तिलाई किन संयोजक बनाउनु भएन उहाँहरूले? आयोजक किन बनाउनु भएन त? उहाँले त मिटिङ त गर्नुभएछ, सबै यहाँका राजनीतिक दलका व्यक्तिलाई पनि राख्नु भएको छ। राजनीतिक दलका व्यक्तिलाई किन आयोजक बनाउनु भएन? आफू मात्रै हुन खोज्नुभयो त अरूलाई बनाउन त केही गाह्रो त थिएन।
केही काम गर्नलाई कसै न कसैले त अगुवाई गर्नै पर्छ, त्यो पालिकाले होस् या व्यक्ति होस्, तर सम्बन्ध त त्यो निर्माणसँग हो नि।
होइन, अगुवाई कुनै पनि अहिले हजुरलाई मैले बाहिरको कुरा भन्नुभन्दा पनि अहिले देवघाट कसैको पेवा छैन, पशुपतिनाथ कसैको पेवा छैन, अयोध्या कसैको पेवा छैन।
छैन, नेपाल छैन, छैन,
रामलीला बनाउने बेलामा यत्रो सबै इन्डिया भारत सरकारले बनायो, विश्वको मान्छे आए।
आयो।
तर यो विश्वका मान्छे आउन्न के यहाँ कसैका व्यक्तिका नाममा भयो भने त्यो वैकुण्ठ धाम होइन, त्यो कुनै व्यक्तिको धाम हो, त्यो व्यक्तिले बनाएको हो भन्छ के। त्यसमा भोलिका इतिहास पल्टाउँदाखेरि तपाईँको छोराछोरी नातिको पलातीको लागि पनि यो मेरो शमशान घाट नेपाल सरकारको नभएर कुनै व्यक्तिका नाममा रहेछ है भनेर भन्यो भने त्यहाँ मान्छे आउँदैन। त्यहाँ जान अप्ठ्यारो मान्छ, कसैको जग्गा लगेर राख्न मिल्दैन, कि सार्वजनिक जग्गा जानु पर्यो कि कसैले दिएको दानको जग्गामा जानलाई त्यति रुचि राख्दैन मान्छेले। त्यसले गर्दाखेरि त सार्वजनिक हुनुपर्छ। चन्दा सबैले दिन पाइयो, उहाँहरूलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दै हुनुहुन्छ, गर्नुहोस्, सबैको हातेमालो चाहिन्छ। कुनै पनि ठुलो काम गर्नको निमित्त धेरै मान्छेको सहभागिता चाहिन्छ, एकल प्रयासले हुँदैन। तर स्थानीय निकायलाई आयोजक गराउन सक्नु भएन भने बिस्तारै बिस्तारै बैकुण्ठ धाम कतातिर जाम भन्ने होला जस्तो लाग्छ। यो बैकुण्ठ धामबाट कता जाम नगराएर वैकुण्ठै धामतिर जाने जस्तो गराउनको निमित्त आयोजक डुडुवा गाउँपालिका र नेपालगञ्ज उपमहानगरपालिका गराउनको निमित्त र यहाँका सम्पूर्ण साथीहरूलाई मिडियाकर्मीहरूले पनि सबैले लगभग बुझि पनि सक्नुभएको रहेछ। कतिपय मैले हामी पनि हेरेर बसेको अवस्थामा छौँ, के हुन्छ सर भन्दै हुनुहुन्छ, त्यो स्थिति नआओस् भन्न चाहन्छु। मैले यत्तिकै स्थानीय निकायलाई बनाइएन भने म यसमा सकारात्मक पक्षमा छैन भनेर मैले यही मिडिया मार्फत पनि भन्न चाहन्छु। म कुनै पनि व्यक्तिको जग्गामा त्यसलाई गएर त्यो हो भन्ने तरिकाले जाँदैन। उहाँ कुन ठाउँमा जोडिनु भएको छ, घरको बाहिरको सामाजिक काममा उहाँहरूको चासो जतिपति राम्रो छ, तर चासो सामाजिक काम हो भने समाजको हुनुपर्छ, त आफ्नो हो भनेर भन्न पाइँदैन। मैले पनि गरे हुँदा केही काम, तर त्यो मैले यो मिडिया मार्फत अहिले भन्न चाहँदैन, अरू अरू समयमा भनौँला। नेपालगञ्जमा नहोस् भन्न चाहेको छैन, विकास होस्, निकास निक्लियोस्, राम्रो होस् भन्ने पक्षमा म सधैँ छु। तर यो व्यक्तिगत तरिकाले हुँदैन। मैले गरेको हुँ भन्नुभन्दा नेपाल सरकारले जब एउटा मैले काम गर्ने बेलामा नेपालगञ्जलाई डुबान मुक्त गराउनु थियो, डुबान मुक्त गराउने बेला यहाँ डुवा चल्थ्यो, त्यति बेलादेखि आजसम्म यहाँ कोही मान्छे देखिएको थिएन। लागेको लागै लागेको लागै लागेको लागै गर्दा गर्दै 64 सालबाट तपाईँको 80 सालमा आएर साउनको 2 गते फोरिसकेपछि पोहोर र अहिले साल 2 वर्ष भयो नेपालगञ्ज डुब्न छोडेको। तर कोही व्यक्तिले मैले यो लागेँ भनेर आजसम्म कसैले अगाडि पछाडि मेरो लागेको होइन। म गएको गई गएको गई, तर साथीहरूले लास्टमा बुझ्नुभयो। अहिले त तपाईँहरूले पनि देख्नुहुन्छ होला, यो र पोहोर साल त डुबेन नेपालगञ्ज, त सधैँभरि डुब्थ्यो। तर
केही समयको लागि रोकिए पनि तर त्यो किनारामा
होइन, केही समयको लागि पानी एकदम अत्याधिक मात्रामा बढी भएपछि नालै सफा छैनन्, एक ठाउँ सफा गरेर हुँदैन। तपाईँको यो सबै शरीर सफा हुनुपर्छ तल जानको निमित्त। बिचमा बलक छ भने त्यो मान्छे बिरामी हुन्छ, त्यो एकछिन जमे पनि तर गएको छ, त्यो सरसफाइ भएको छ। सरसफाइ पनि स्थानीय निकायले पनि सरसफाइ गरेकै हो केही मात्रामा, तर पूर्ण रूपमा कम्प्लिट गर्न सकेका छैन। नेपालगञ्जलाई आफ्नो फोहोर आफ्नै व्यवस्थापन गरौँ भनेर लागेको पनि अति धेरै लागे, तर सफल हुन सकेका छैन। त्यसको निमित्त सबै साथीहरूले सहयोग गर्नुभएको छैन, फेरि पनि लाग्ने विचार छ।
हामी पुनः त्यही वैकुण्ठ धाममा केन्द्रित हुँदाखेरि यदि अन्तिममा तपाईँलाई हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ पुगिसकेका छौँ र यदि तपाईँले स्पष्ट रूपमा त्यो अर्को जुन खेमा छ उसलाई यदि सन्देश दिन चाहनुहुन्छ भने अपनत्व ग्रहण हुने गरी के सन्देश दिन खोज्नुहुन्छ?
हजुर, हस् हस् भन्नुहोस्। है, मैले उहाँहरूले बैकुण्ठ धाम बनाउने कुरा नराम्रो होइन। बैकुण्ठ धाम एउटा मान्छेको जस्तो कि खाने भातै हो, सुत्ने खाटै हो, जाने घाटै हो भन्ने छ। भात तपाईँको खाए पनि, खाट तपाईँको भए पनि त्यो घाटमा जाने बेला आफ्नो नबनाइदिनु होला, त्यहाँ सार्वजनिक गराइदिनु होला, त्यसलाई कुनै व्यक्तिको नगराइदिनु होला। र त्यो तपाईँको जुन टिम छ, तपाईँको 11-12 जनाको जुन टिम छ, त्यसमा आयोजक टिम भनेर नेपाल सरकारलाई राख्नलाई म विनम्र अनुरोध गर्छु। तपाईँले व्यक्तिले नराख्नु होला। व्यक्तिले राख्नुभयो भने तपाईँको योग्य पनि सफल नहोला, तपाईँको कार्यक्रम पनि सफल नहोला र तपाईँहरूले गरेको यत्रो मेहनत, यत्रो प्रचार प्रसार त्यसै खेर जाला। तपाईँहरूको जुन उन्नति प्रगतिको शुभकामना दिँदै तपाईँले यसलाई बनाउनलाई तपाईँलाई जुन तपाईँलाई प्रेरणा मिलेको छ, विष्णु भगवान्ले, शङ्कर भगवान्ले, ब्रह्मा विष्णु महेश्वरले तपाईँहरूलाई जुन प्रेरणा दिनुभएको छ, त्यो प्रेरणालाई अन्तिममा पुर्याउनको निमित्त तपाईँहरूले स्थानीय निकायको सहयोग नलिएसम्म नि तपाईँहरू सफल हुनुहुन्न। ढिलो छिटो तपाईँलाई मैले भनेको कुरो मान्नको निमित्त र स्थानीय निकायका व्यक्तिहरूको पनि त्यही अनुरोध छ, स्थानीय निकायलाई संयोजक बनाएर जानुहोस्, आयोजक बनाउनुहोस्, तपाईँ संयोजकमा बस्नुहोस् अथवा उपसमिति बनाएर भए पनि त्यसलाई निर्माण कार्यमा अगाडि बढ्नुहोस् भन्न चाहन्छु। र सबै मिडियाका साथीहरू पनि यस कुरामा अगाडि बढ्नको निमित्त अनुरोध गर्छु। तर कसैको व्यक्तिका नाममा त्यसलाई नलगाउनु होला। त्यो व्यक्तिका नाममा लगाइयो भने भोलि नै तपाईँको सन्ततिले पनि तपाईँलाई यो धाम त फलानाको रहेछ भनेर त्यहाँ त नाम हुन्छन्, सबैका नाम हुन्छन्, त्यहाँ त शिलालेखमा लेखिन्छ। तर त्यहाँ जाने बेला त मेरो बाबुबाजेले यो गल्ती गरेका रहेछन्, यो किन यस्तो गराइदिएर रहेछन्, म त अर्काको जग्गा आएको रहेछु भनेर भन्ने बेला मरिसकेपछि अर्का जग्गा जान चाहँदैन। कि नदीको किनारमा आफ्नो ठाउँमा जानुपर्छ कि आफैले किनेको ठाउँमा जानुपर्छ। यो कुरा सधैँ बुझेका छन्। तर त्यस कारणले गर्दाखेरि कहिले पनि त्यो सार्वजनिक जग्गा सार्वजनिकै रहोस्, जति पनि छ खोलामा जति पनि ड्याम बाँध्न मिल्छ, स्थानीय निकायले पैसा चन्दा उठाउला, हामी पनि लगाउँला, नपुगेको ठाउँमा हामी पनि लाग्छौँ। तर व्यक्तिका निमित्त त्यहाँ एउटा समितिका निमित्त हामी चन्दा दिन पनि जाँदैनौँ, पैसा उठाउन पनि जाँदैनौँ, बनाउन पनि जाँदैनौँ।
धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गाेपाल गिरी, एउटा व्यवसायी पनि हो उहाँ।
र धेर थोर केही न केही राजनीतिक सामाजिक गतिविधिमा उहाँ लागिराख्नुहुन्छ। उहाँले राखेको विचार तपाईँहरूलाई कस्तो लागिरहेछ त्यसबारेमा पनि थोरै कमेन्ट गरेर हामीलाई गर्नुहोला। हामी त्यसमा पनि तपाईँसँग सहकार्य गर्नेछौँ र आगामी दिनमा पुनः हामी यो बैकुण्ठधामको विषयलाई सत्य तथ्य के हो त, व्यक्तिको विचार के छ, व्यक्तिको भाव के छ, त्यो तपाईँहरूसम्म पस्किनलाई हामी पुनः प्रस्तुत हुनेछौँ। तबसम्मलाई नमस्कार।